अब आमाको लागि कविता भन्छस्। आमा हुन सानमा दिनै रमाइलो, उठेहरूलाई पनि भयो उचायो। हात समय मेरो हिँड्न सिकायो, मेरो लागि दुःखहरू सबै लुकायो। आमा तिमी सबैभन्दा राम्रो, तिमी जस्तो कोही छैन। तिम्रो साथ सधैँभरि राई, एकछिनलाई होइन। घाम अनि छाया आमा लाग्छ तिम्रो माया। आज म आमाको लागि अर्को कविता भन्छस्। नमस्ते। डर छैन आमा मलाई तिमीसँग हुँदा, फकाउँछ तिमीले मलाई म सधैँ रुँदा। तिम्रो काखमा निदाउँदा म खुसी हुन्छु। आमा म तपाईँले भनेको सबै मान्छु। मलाई भोक लाग्दा आमाले खुवाउनु भयो, जाडो मलाई लाग्दा न्यानो लुगा दिनुभयो। आमा तिमी मेरो टुक्का सुक्काको साथी, तिमी सबैभन्दा माथि माथि माथि। I love you आमा, I love you so much. नमस्ते। आज म आमाको लागि कविता भन्छु है, तेस्रो कविता। मेरो पहिलो शब्द बोल्न सिकाउनु भयो आमा, मलाई त उठाएर हिँडाउनु भयो। जुनु तल आकाशमा धरतीको तिमी परी, मेरो पेट भर्नलाई आउँथे दुःख गरी। आमा म निदाएपछि बल्ल तिमी सुत्छौ, म सुत्दा हेर्छु अनि उठ्दा हेर्छु। एक्लो हुँदा आउँछ याद तिम्रो घरिघरि, तिम्रो मन धेरै दुखायो होला आमा, I'm really sorry. I love you आमा, मेरो धेरै धेरै माया तपाईँलाई।
नमस्कार। आज म तपाईहरु समक्ष आदरणीय रमण घिमिरे दाइले लेख्नुभएको अहिलेको परिस्थितिसँग अनुकूल एउटा कविता लिएर आएको छु तपाईहरुको लागि। हाम्रो नियति लड्नु हो र लडेर जित्नु हो। हामी स्वानसँग लड्यौं, सुनामी र भूकम्पसँग लड्यौं, हामी हारेनौं। यति बेला कोरोनासँग लडिरहेका छौं। हामीलाई थाहा छ जित हाम्रै हुन्छ। इतिहासले भन्छ विजय वीरकै हुन्छ, कायरको होइन। कोरोना कायर हो, यसैले यसको अन्त्य निश्चित छ। त्यसका लागि तपाई हामीले नेपाल सरकारको आग्रह अनुसार घरमै बसौँ, सोसल डिस्टेन्स मेन्टेन गरौँ, हात धुने बानी बसालौँ र आफूमा कोरोनाको कुनै पनि लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य चौकीमा गएर चेक जाँच गरौँ। यसलाई नलुकाउँ।
So hello guys, I hope तपाईँहरू सबजना दामीसँग घरमै बसिरहनु भएको छ। यो क्वारेन्टिनको टाइमलाई चाहिँ दामी क्वालिटीको टाइम बनाइरहनु भएको छ भनेर आशा गर्छु। अनि आफूसँगै आफ्नो परिवार, आफ्नो छिमेकीको बारेमा पनि सोचिरहनु भएको छ होला, I guess, I hope. So stay at home, stay safe. अनि यो लकडाउन भएको 4 दिन भइसक्यो होइन। अनि घरमा बस्ने कुराहरू भइरहँदाखेरि चाहिँ घर भन्ने शब्दले मेरो दिमागमा चाहिँ दामीसँग हानिरहेको थियो। अनि रिसेन्टली चाहिँ एउटा कविता लेखेको छु अलिकति सम्बन्धित। अनि त्यहाँपछि एउटा चाहिँ त्यही हो, काठमाडौँमा कति धेरै ठुलो जमात छ मान्छेहरूको जसको आफ्नो घर छैन, जो चाहिँ बहालमा बसिरहनु भएको छ। अनि अर्को ठाउँमा फेरि त्यस्तै जमात छ जो चाहिँ सडकमा बसिरहनु भएको छ, कतिजनाको आफ्नो छाना छैन होइन। सो स्पेसली आजको कविता चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु जसको आफ्नो छाना छैन। सो मेरो कविताको शीर्षक हो प्रश्न उत्तर। कसैले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, कृपया तपाईँको पुरा नाम भनिदिनुहोस् न। मोहम्मद नाजिर हुसैन। मैले सुनेको तपाईँ इन्टरकास्ट है? हो नि, तर मलाई इन्टरकल्चर भन्न मनपर्छ। मैले मेरो आमा बुवाबाट फरक संस्कार सिकेँ, न कि जात। साँच्चै तपाईँको घर कता हो रे? मेरो घर कता हो भन्दा पनि मेरो लागि घर के हो भन्ने कुराले महत्त्व राख्छ। हस्, तपाईँको लागि घर के हो भनिदिनुहोस् न त। घर। म साथीहरूसँग बसेर तातो चिया खाँदै घन्टौँ हाँसिरहँदा उनीहरूको सामिप्यता घर हो जस्तो लाग्छ। आँखा बन्द गरेर म मेरो कोठाको हरेक कुनाहरूमा पुग्न सक्दा त्यो मलाई घर हो जस्तो लाग्छ। कुनै समय आमाको न्यानो काख अनि उनको पछ्यौरा घर हो जस्तो लाग्थ्यो। के घर हुनलाई छानै चाहिन्छ र? म सुरक्षित छु जस्तो लागेको सबै ठाउँहरू घर हो मेरो लागि। सायद त्यो तपाईँको लागि नहुन सक्छ। आजको लागि यति है। धन्यवाद।